हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ युट्युब 7NP YT च्यानलमा। सदाका जस्तै आज पनि कक्षा 10 अर्थात् एसई 2081 को अर्थशास्त्र विषयको एउटा नमुना प्रश्नपत्रसहित एसई 2081 लाई कसरी यो कटाउने अथवा यो एसई 2081 को अर्थशास्त्र विषयमा हामीले चाहिँ कसरी ए प्लस ल्याउन सक्छौँ, हाम्रो डाइरेक्ट टार्गेट चाहिँ ए प्लसमा मध्यनजर गर्दै हामी चाहिँ यस मोडल क्वेसनलाई सोल्युसन गर्दै म टिप्सहरू ट्रिक पनि दिनेछु कि तपाईँहरूले कसरी चाहिँ इकोनोमिक्समा लेख्न सकिन्छ भन्ने विषयमा। अब भने ढिला नगरी हामी चाहिँ मोडल क्वेसन सोल्युसनसँगै यसतर्फ छलफल गर्नतर्फ लागिहालौँ है त। अब तपाईँहरूको इकोनोमिक्स नै त 75%को 75 पूर्णाङ्क नै हुन्छ, 3 घन्टाभित्र चाहिँ सक्नुपर्ने हुन्छ, हरेक सब्जेक्टको नै यस्तै नै छ। अब भनेको तपाईँहरूको समूह कमा सोध्ने हुन्छ, 11 × 11 गरेर सोधेको हुन्छ। तपाईँहरूको 11वटा प्रश्न सोध्छ, भेरियस भेरी सर्ट क्वेसन एन्सर हुन्छ, जसमा वान वाक्यमा चाहिँ एउटा वाक्यमा चाहिँ एन्सरहरू लेख्दा पनि तपाईँहरूको एन्सर आउँछ। अब भनेको समूह क ग्रुप ए तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस् भनेर चाहिँ त्यहाँ दिएको छ। अब भनेको माथि चाहिँ निर्देशनका आधारमा मौलिक शैलीमा चाहिँ सिर्जनात्मक उत्तर दिनुहोस् भनेको छ। अब मौलिक त्यहाँ चाहिँ हाम्रो इकोनोमिक्समा भन्दा नि किताबको हामीले चाहिँ ठेट कुराहरू लेख्छौँ, त्यसमा मौलिकता भनेको लेखाइ शैली चाहिँ मौलिक नै हुनुपर्छ भन्ने कुरा चाहिँ यसले प्रश्नपत्रले भनेको छ। अब भनेको चाहिँ समूह खण्ड कमा चाहिँ 11 × 11 को हुन्छ, त्यो तपाईँलाई थाहा नै छ, यो प्र्याक्टिस गरिसक्नु भएको छ तपाईँहरूले पनि। अब भनेको चाहिँ हामीले डाइरेक्ट भनेको चाहिँ अब इकोनोमिक्समा चाहिँ ट्याक्क टार्गेट हुन्छ, तपाईँको फिक्स क्वेसन जस्तो हुन्छ, तपाईँलाई हिसाब पनि आउँछ लास्टतिरबाट, त्यसलाई चाहिँ अलिक ध्यान दिनुपर्छ। अब सर्ट क्वेसनहरू हुन्छ, सर्ट क्वेसनलाई चाहिँ हामी हेरौँ त सुरुमा। अब 1 नम्बरमा छ अल्पकालीन उत्पादन प्रक्रियामा प्रयोग भएका स्थिर साधनहरूलाई गरिएको खर्चको जोडलाई के भनिन्छ भनेको छ। अब भनेको अल्पकालीन उत्पादन प्रक्रियामा प्रयोग भएका स्थिर साधनहरूलाई प्रयोग गरेको खर्चको जोडलाई के भनिन्छ भनेर तपाईँलाई भेरी सर्ट क्वेसन एन्सरमा दिएको छ। यस्तै गरेर तपाईँहरूको चाहिँ मैले चाहिँ यसको चाहिँ विशिष्टीकरण तालिका पनि बनाएर राखेको छु, कुन पाठबाट चाहिँ लङ क्वेसन सर्ट क्वेसनहरू आउँछ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ पहिला नै भिडियो बनाएको छु, त्यसलाई पनि हेर्नुहोस् कि तपाईँलाई चाहिँ एउटा सहज हुन्छ कि हेर्न, किनकि बुझ्न सहज हुन्छ। मैले इकोनोमिक्सका पनि धेरै भिडियोहरू चाहिँ अपलोड गरिसकेको छु, तपाईँले हेरेर यति बुझ्नुहोस् कि इकोनोमिक्स परीक्षा छ भोलि। अब त्यसलाई चाहिँ हामी चाहिँ मोडल क्वेसनमा चाहिँ कस्तो कस्तो आउँछ यति कुराहरू तपाईँलाई अब एन्सर भनिराख्नु पर्दैन। अब भोलिको परीक्षाको लागि चाहिँ आज तपाईँले पहिलेदेखि नै रिभिजन गरेको पढिरहेको कुराहरू यति एन्सर त आउनुपर्ने हो, नत्र पनि आज पढेपछि त किताबमा यिनी एन्सर क्वेसनहरू चाहिँ खोज्नुहोस्। अब भेटेन भने चाहिँ तपाईँको भेटिन्छ, किताबबाट नै छ, धेरै क्वेसनहरू छ। अनि त्यसपछि त प्र्याक्टिस गर्नुहोस्, अनि प्र्याक्टिस गरेपछि त भोलिको इकोनोमिक्समा केही प्रश्नहरू उठाउनु पर्न सक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अलि ध्यान दिएर चाहिँ प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूको इक्जाम राम्रो होस्, I hope परीक्षा चाहिँ राम्रोसँग दिनुहोला, तपाईँहरूको ए प्लस आओस्, राम्रो होस्, परीक्षा राम्रोसँग दिनुहोस्, शुभकामना छ। अब पनि यो मोडल क्वेसनलाई हेर्नुहोस् कस्तो लाग्छ, केही सोध्नु छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ सोध्नु होला, म तपाईँहरूलाई रिप्लाई दिनेछु।